राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले चाहिँ प्रतिवेदन सार्वजनिक गरे। उनले सङ्घीयता खारेजीसम्मको निर्मम समीक्षा गर्नुपर्छ पार्टीले भने। जनता केही कार्यकर्ताको बिचमा जाँदा अधिकांशले चाहिँ सङ्घीयताको विषयमा चाहिँ सङ्घीयता खारेजी हुनुपर्छ भन्ने पक्षमा छन् र बालेन हर्कहरूसँग मिल्नुपर्छ, प्रचण्ड ओलीसँग चाहिँ सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने हिसाबको उनले अभिव्यक्ति दिए। यसलाई चाहिँ कसरी हेर्नुपर्छ महामन्त्रीको अभिव्यक्तिलाई?
अब यस्तो छ, हेर्नुहोस्, उहाँको मैले थोरै अलिकति यसो अनलाइनतिर हेरेँ होइन, हेर्दाखेरि उहाँले त्यो तपाईँले भन्नुभयो जस्तै सङ्घीयतालाई खारेज गर्ने किन्तु परन्तु कमा फुलस्टप केही हुँदैन, सिधै खारेजी हुनुपर्छ, जनताको माग त्यही छ भनेको छ होइन। हो, आजभोलि जनताले सङ्घीयताको महत्त्व बुझेको छैन, सङ्घीयता के हो बुझेको छैन र सङ्घीयताको नाममा जुन ल्याइयो राम्रोसँग प्र्याक्टिस पनि भएको छैन। सङ्घीय सांसदहरूले, प्रदेशका सांसदहरूले नै बुझेको छैन होइन, प्रदेशका मन्त्रीहरूले नै बुझेको छैन होइन। अब जस्तो उदाहरण दिनुपर्दा प्रदेशको मन्त्रीज्यूहरूले निलो र रातै नम्बर प्लेट चढिरहेछ, त्यो त सङ्घीय मन्त्रीहरूले चढ्ने हो निलो र रातो। बाबा के सङ्घकै मन्त्री बन्नुपर्ने प्रदेशलाई पनि, प्रदेश त प्रदेश विकास गर्नलाई हो नि, त्यहाँ सेतो र रातो यातायात व्यवस्था विभागले सेतो र रातो, सङ्घीय सरकारले सेतो र रातो दिएछ, उनीहरूलाई सेतो र रातो नम्बर प्लेट मन पर्दैन, उनीहरूलाई के त भन्दा निलो र रातोमा सेतो अक्षर लेखेको चाहिन्छ, त्यो सेतो र रातोमा लेखेको चाहिँ मन नपर्ने होइन। यो चिजहरू के अब यो चिजहरू मन्त्रीहरू सांसदहरूले नै प्रदेशको महत्त्व नबुझेको, सङ्घीयताको महत्त्व नबुझेको होइन, प्रदेश सांसदहरूले नबुझेको बेलामा जनताले नबुझ्नु स्वाभाविक हो र उहाँ जुन जनतामा जानुभयो त्यो जनताले उहाँहरूलाई भनेको पक्कै होला। र यदि अब महामन्त्रीज्यूको निर्णय सभापतिले अथवा पार्टीले पारित गर्छ भने, गर्छ गर्दैन त पछिको कुरा भयो होइन, उहाँहरूको छलफल होला के होला, पारित गर्छ भने, मान्छ भने रास्वपा तुरन्त सरकारबाट हट्नुपर्छ। किन भन्दा अहिले त उहाँहरू त्यही होइन ओली प्रचण्डसँगै मिलेर सरकारमा बस्नु भएको छ होइन। र मैले मुकुल ढकालज्यूकै फेरि त्यो एउटा अन्तर्वार्ता हेरेँ होइन, उहाँले त्यही क्रममा के भन्नुभएको छ भने 83मा चाहिँ बालेन र गोपी हमालसँग मिल्ने भन्नुभएको छ कि उहाँले। हेर्नुहोस् है, यो त अवसरवादी विचार भयो नि त। 82सम्म होइन, 81 भइरहेछ, 81 82 83 3 वर्षसम्म चाहिँ खाने, त्यसपछि लास्ट मोमेन्ट चुनाव आएपछि पहिल्यै अस्ति पहिला रास्वपा नयाँ हामी अब केही गरौँ, जान्नेलाई छानौँ, अब नयाँलाई छानौँ भनेर नारा स्वाट दिएर आयो नि 6 महिनामा पार्टी होइन, 6 महिनामा पार्टी चाहिँ नि तपाईँको बनाएर स्वाट्टै चाहिँ नि यति कति 21 सिट ल्यायो नि, त्यही दाउ हेरेर क्या उहाँहरूले फेरि होइन, के त भन्दा 83मा गएर अनि बल्ल मिल्ने भए आजै मिल्नु पर्यो, अहिलेदेखि मिल्नु पर्यो, हो कि भन्नुहोस् त, काम गर्नु पर्यो नि। भनेपछि के भन्दाखेरि अवसर क्या अहिले सरकारमा बस्ने होइन, केपी
महामन्त्रीले जुन प्रतिवेदन ल्याउनु भएको छ घन्टी चाहिँ कालो हुन लागिसक्यो, झन्डामा निलो छ, कालो हुन लागिसक्यो।
उहाँले यस्तो भनेको छ, घन्टी कालो भइसकेको छ, उहाँले भनेको छ कालो भइसकेको छ, निलो छैन, अब त्यसलाई निलो बनाउनु पर्छ भनेको छ। यो वास्तवमै सही हो, उहाँले सही बोल्नुभयो, कालो भइसकेको छ, जनताले पनि देखिसकेको छ यो निलो घन्टी होइन कालो घन्टी भन्ने भइसकेको छ। र नयाँलाई छान्ने नयाँलाई छान्ने भन्दै गर्दाखेरि पुरानो जति पनि राम्रो होइन रहेछ भनेर जनताले चाहिँ बुझिसकेको छ। यही कुरा प्रतिवेदनमा आयो। अब उहाँले त्यो कालोलाई फेरि निलो कसरी बनाउनु छ आफ्नो ठाउँमा छ, तर उहाँकै कुरा अनुसारले पनि त्यो कालो चाहिँ निलो हुँदैन, झुकाउने दाउ मात्र हो भन्ने उहाँले नै स्पष्ट बोलिसकेको छ। किन भन्दा 83मा मिल्ने अरे, के भने त्यो? त्यसपछि अहिले 81 82को पुरै टाइम चाहिँ नि बालेन र गोपी हमाललाई गरे काम गलत, अथवा अहिले चाहिँ सरकारमा बस्ने शुभ लाभ लिने होइन, शुभ लाभ लिने अनि त्यहाँबाट 84को चुनावमा चाहिँ नि त्यसरी फेरि जनता झुकाउने भने हो कि 83मा गएर मिल्ने अनि झुकाउने यो भन्नुभएको हो कि होइन, के हो त? स्पष्ट चाहिँ भएन। उहाँकै त्यो अलिकति विवादास्पद छ है। उहाँले दिएको एक 5 मिनट बोल्दैखेरि दुई थरी कुरा गर्नुभयो कि उहाँले अहिले तत्काल होइन, उहाँले के भन्नु पर्थ्यो भने तत्कालै सरकार छोड्ने भन्न सक्नु पर्थ्यो नि, त्यो प्रतिवेदन किन नबुझाएको होइन? भनेपछि उहाँले जनतालाई के भन्दा जनताको प्रतिवेदन त ल्यायो, जनताबाट आएको चाहिँ हो त्यो, उहाँको कार्यकर्ताबाट भनौँ न, जनताबाट भन्दा पनि उहाँको कार्यकर्ताबाट आएको हो त्यो, जनताबाट होइन। जनतालाई त्यतिसम्म कहाँ फुर्सद छ र नेपालमा, कार्यकर्ताबाट आयो। कार्यकर्ताबाट आइसकेपछि कार्यकर्तालाई मैले प्रतिवेदन चाहिँ बुझाएँ है, दिएँ है, तिमीहरूले भने जस्तै दिएँ है भनेर देखाउनु खोज्या हो। होइन भने उसले ओली र प्रचण्डको होइन साथ लिएर हुँदैन भन्दै गर्दाखेरि त्यसमा ओली र प्रचण्डको साथ छोड्नु भनेर किन प्रतिवेदनमा नलेखेको होइन? त्यो त लेख्न सकेन नि। त्यो नलेख्नु भनेकै झुक्याउने दाउ हो क्या यो, बुझ्नु भएन?
सङ्घीयता खारेजीको विषयमा चाहिँ जसरी प्रतिवेदन आयो यसलाई चाहिँ कसरी हेर्नुपर्छ? राष्ट्रिय स्वतन्त्र पार्टी त स्थापना कालदेखि हामी संविधानवाद, हाम्रो विचार भनेकै संविधानवाद हो भनिरहेछन्।
उहाँहरू
संविधानमा त सङ्घीयता छ, प्रदेश छ, यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
छ। अब यस्तो छ कि यो कस्तो हुन्छ भने क्लियर कट, मैले जस्तो क्लियर कट राख्ने मान्छेहरू पपुलर हुँदैन रहेछ।
मन पराउनेले पराउँछ, मन नपराउनेले पराउँदैन। र मैले हरेक इस्युमा कुनै न कुनै ठाउँमा गाली गर्दाखेरि मसँग खुसी हुने मान्छे त कम हुन्छ, किन भन्दा कसैले न कसैले काहीँ न काहीँ गल्ती गरेको हुन्छ र त्यो गल्तीलाई मैले गाली गर्दै गर्दा मसँग खुसी हुने भन्दा दुखी हुने रिसाउने मान्छे बढी हुन्छ होइन। उहाँहरूले स्पष्ट नपारेकै के त भन्दा त्यो जनताको मनोविज्ञान वैज्ञानिक खेल खेल्न खोजेको के त भन्दा अब कुरा सुन्दैछु अस्तिको गएको होइन चुनावमा गएको मङ्सिर 4 को चुनावमा होइन के छ भन्दाखेरि उहाँहरूले प्रदेशमा पार्टी दर्तै गर्न बिर्सेको भन्ने छ। प्रदेशको चुनावलाई अलग्गै प्रदेशमा पार्टी होइन निर्वाचन कार्यालयमा पार्टी दर्ता गर्नुपर्ने बिर्सेको भन्ने कुरा छ। तर त्यो बिर्सेको भनेर भन्नु भएन। उहाँहरूले के भन्दा अहिलेको प्रादेशिक संरचना ठिक छैन, यो प्रादेशिक संरचनाहरू चाहिँ नि फरक पार्नुपर्छ, यसको चाहिँ नि यसमा सुधार गर्नुपर्छ, त्यही भएर हामी भाग नलिला भन्यो होइन। अनि देशकै संरचना ठिक छैन, देशकै छैन भने त्यो चुनावमा चाहिँ किन भाग लिएको त? देशमा पनि त व्यथिति छ भन्नुभयो हो होइन, त्यसमा चाहिँ भाग लिएको भनेपछि बिर्सेकै रहेछ नि होइन। बिर्सेकोलाई पनि बिर्सेको नभनिकन के त भन्दा यहाँ छ उहाँ छ भन्नुभयो उहाँहरूले होइन। प्रदेशको भाग लिनुभयो।
सङ्घीयताको विषयमा चाहिँ रास्वपा सङ्घीयता विरोधी पार्टी हो कि भन्ने कुरा चाहिँ निर्वाचनमा भाग नलिनु, अहिलेको उपनिर्वाचनमा नि प्रदेशमा पनि उपनिर्वाचन भएको थियो पश्चिमतिर, त्यसमा पनि भाग लिएन।
अब यस्तो के उहाँहरूले त्यो होइन, त्यो पहिला गरेको कुरालाई स्पष्ट, पहिला गरेको कुरालाई स्पष्ट गर्न लाग्यो उहाँहरूले ढाँटेको कुरा, अनि त्यहाँबाट धेरै ढाँटेर जानुपर्छ भन्ने जस्तो भयो होइन।
यसले चाहिँ कतै बल अहिले महामन्त्री प्रतिवेदन पनि आउनु यो चाहिँ बल पुग्दैन।
र के त भन्दा उहाँहरू सङ्घीयता विरोधी हो भने लेख्नु पर्यो नि, उहाँहरूले भन्नु पर्यो नि त होइन। सङ्घीयता विरोधी हामी हो भन्यो भने यो संविधान त सङ्घीयता सहितको संविधान हो, यो संविधानले त सङ्घीयता विपरीतको नेपाल त कल्पना गरेको छैन। भनेपछि उहाँहरूले के त भन्दा सर्लक्कै राजीनामा दिएर, सांसदहरूले पनि सर्लक्कै राजीनामा दिएर होइन अर्को संविधान बनाउने आन्दोलनतिर लाग्नुपर्छ। उहाँहरूले सरकार मात्र छोड्ने होइन। सङ्घीयता नमान्ने हो भने सर्लक्कै अहिले संसदमा भएका सबैले राजीनामा दिएर अब हामी सङ्घीयता नभएको संविधान लेख्ने आन्दोलनमा लाग्यौँ भन्नु पर्यो र स्पष्ट जनतालाई भन्नुपर्छ कि हामी सङ्घीयता मान्ने हौँ नमान्ने हौँ, हामी यो मान्छौँ यो मान्दैनौँ भन्नुपर्छ कि उहाँहरू त के भन्दा जनताले जे चाहन्छ त्यही हो हो भनेर धेरै सिट जितेर प्रधानमन्त्री बन्ने मन्त्री बन्ने दाउमा छ कि जनताले जे मन पराउँछ त्यही हो भन्ने के, जनतालाई ड्र्याग गर्ने होइन, देशमा यो हुनुपर्छ भन्ने होइन कि धेरैले जनताले जे भन्यो त्यही हो भन्ने जस्तो म त त्यो अगेन्स्टमा हो है।
राष्ट्रिय स्वतन्त्र पार्टीकोले जुन महामन्त्री प्रतिवेदन आयो यसलाई एप्रुभ गर्छ जस्तो लाग्छ या महामन्त्रीले नै कारवाही गर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब उहाँहरूको के छ अब त्यो त त्यति भन्न सकिएन होइन। अब रवि लामिछाने सभापतिको धेरै रोल हुन्छ हेर्नुहोस्। अब उहाँले सङ्घीयता साँच्चीकै मन नपराएको हो भने कार्यान्वयन गरेर जाला, सरकार छोड्ला, सांसदबाट राजीनामा देला होइन। तर मलाई देला जस्तो चाहिँ लाग्दैन, किन भन्दाखेरि मलाई गृहमन्त्री नै चाहियो भनेर होइन दुई दुई पटक त्यत्रो गरेर गएको होइन। अनि अहिले यत्रो विवाद आउँदाखेरि ल यदि साँच्चीकै विधिको शासन रुचाउने मान्छे हो भने ल छानबिन गर नि त भनेर उहाँले चट्ट लाएर राजीनामा दिएर होइन सांसद मात्र भएर बस्नुहुन्थ्यो क्या। विवाद आइसकेपछि नै मन्त्री हुनुभयो हो उहाँ होइन। उहाँलाई मैले दोषी निर्दोषी भनिनँ है, त्यो पछिको होइन कानुनी प्रक्रियाले होइन अदालतले प्रमाणित गर्ला होइन, न्यायालयले प्रमाणित गर्ला। तर के भन्दा विवाद आइसकेपछि उहाँ जस्तो विधिको शासन भन्ने मान्छेले त विधिको शासन के हो भन्दा विवाद आइसकेपछि त्यो पदमा नबस्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि होइन, हुन्छ भनेर नबस्न पर्ने होइन।
रवि लामिछानेले मैले कति राम्रो काम गरेँ त्यो जनताले मूल्याङ्कन गर्ने हो, कम्तीमा मैले नराम्रो चाहिँ काम गरेँ छैन भनेर 100 दिनको जुन पत्रकार सम्मेलन थियो यसमा पनि बोलेका छन्।
राम्रो अब हेर्नुहोस्, सिरकभित्र ओढेर सुतेर बस्यो भने त कसैले के पनि बिगार्दैन होइन र। काम गर्दै जाँदा बिग्रिने भने अलग कुरा हो, गर्दै गरेन भने त के होइन। उहाँले के गर्न सक्ने अवस्था नै थिएन। उहाँलाई जुन किसिमको आरोप लगाएर छ त्यसैमै उहाँको समय इनर्जी वेस्ट भइरहेको जस्तो लाग्छ मलाई त होइन, त्यो भइरहेछ। अब पारित गर्छ कि गर्दैनमा मलाई चाहिँ के लाग्छ भने यो चाहिँ लम्ब्याउने के जनता झुकाउन त लम्ब्याउनुपर्छ, यसमा स्पष्ट कुरा चाहिँ ल्याउँदैन उनीहरूले। यो पारित अथवा फेल नभनिकन यो शब्दजाल के शब्दमा खेलेर होइन, सब नेपालका राजनीति पुरानो राजनीतिज्ञहरूले जस्तो शब्दजालमा खेल्छ नि, यिनीहरू पनि नयाँ होइन रहेछ, पुरानै ढर्राका रहेछन् होइन, खालि खोल मात्र नयाँ रहेछ। त्यो गरेर यिनीहरूले क्लियर कट चाहिँ यही भन्दैन के होइन, जनतालाई यही भन्दैन। अहिले जस्तो उहाँले बालेनसँग मिल्ने भन्ने छ नि, बालेनले त कमसेकम क्लियर कट ड्याक ड्याक दिइरहेछ नि होइन, त्यो खालको नदिने चाहिँ देखेँ है मैले चाहिँ, मेरो अन्दाज चाहिँ
बालेन र रवि मिल्ने कुरा जुन छ महामन्त्रीबाटै प्रस्ताव आइसकेपछि त एक किसिमले हेर्नु भने पार्टीको आधिकारिक मान्दा पनि हुन्छ। बालेन र रवि मिल्न सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
यस्तो के सुन्नुहोस् न, के भन्दाखेरि अब उदाहरण कतिको अब त्यो होला होइन, कसैको छोरी राम्री देख्यो तपाईँले होइन, तपाईँलाई बिहा गर्न मन लाग्ला नि होइन, होइन तपाईँलाई राम्री देखेपछि बिहा गर्न मन लाग्छ। योसँग चाहिँ बिहा गर्न पाए हुने मैले भनेर तपाईँको आमा बाउलाई तपाईँले भन्नुभयो होइन, भन्नुभयो होइन। तर त्यो केटीले अथवा त्यो उसले होइन मान्छ कि मान्दैन त्यो त अलग कुरा छ नि त। तपाईँसँग खोटै खोट छ, तपाईँलाई दाग लागेको छ, तपाईँलाई आरोप लागेको छ, त्यसले मान्छ त होइन। अब बालेन अहिले सबै जनताले रुचाइरहेको छ एक हिसाबले होइन, नेपालभरि अलिक पब्लिसिटी छ, अब राम्रो नराम्रो आफ्नो ठाउँमा छ, कति कुरा नराम्रो पनि छन्, राम्रो धेरै भएर मन पराइरहेछ होइन। अनि त्यो राम्रो मान्छे होइन गएर त्यो सङ्लो पानी होइन धमिलो पानीसँग मिसेला त, त्यो कालो घन्टीसँग होइन मिसेला त होइन, त्यो कालो घन्टी बालेनले त लौरो चुनाव चिन्ह लिएर उठेको होइन, त्यो लौरोले त्यो कालो घन्टीलाई ठोक्ला कि मिल्न जाला होइन। अब त्यो बालेन र उहाँहरूलाई नै थाहा होला। मलाई जहाँसम्म लाग्छ त्यो गल्ती त्यत्तिको बौद्धिक मान्छे बालेन र गोपी हमाल जस्तो मान्छेले व्यक्तित्वहरूले त्यो गल्ती चाहिँ गर्ला जस्तो मलाई चाहिँ लाग्दैन है।
बालेनको लौरोले चाहिँ घन्टीलाई बरु हान्ला, मिल्दैन।
मिल्दैन, किनभने बालेनले साँच्चीकै नयाँ आउँछ भनेको छ होइन, यिनीहरू साँच्चीकैको नयाँ होइन, साँच्चीकैको नयाँ आउनै नै बाँकी छ। त्यसैले मलाई लाग्छ बालेन, गोपी हमाल, हर्क साङपाङहरू उहाँहरूसँग मिलेर चाहिँ जाला जस्तो मलाई लाग्दैन। साँच्चीकै नयाँ ल्याउन सक्ने शक्ति भनेको बालेन होइन, गोपी हमाल र हर्क साङपाङ नै हो होइन। भनेपछि अब के त भन्दाखेरि उहाँहरूले त्यो गल्ती चाहिँ गर्दैन है, सिधा जानी बुझिकन यस्तो सङ्लो पानी होइन त्यो धमिलो पानीसँग मिसिन चाहिँ जाँदैन, बुझ्नु भएन। किन भन्दाखेरि फुल भए पनि भुइँमा खसिसकेको फुल भगवान्लाई चढ्दैन, यिनीहरू भुइँमा खसिसकेका फुल हो, कालो लागिसकेका मुकुल ढकालजीले नै भन्नुभयो होइन। घन्टी के त भन्दा उनीहरूको म त घन्टा भन्छु, उहाँहरू घन्टी भन्छ। अब यही कन्फ्युजन छ कि घन्टी भनेको यसरी बजाउनलाई घन्टी भन्छ मेरो घरमा, अनि यसरी बजाउनलाई घन्टा भन्छ है। अब यो घन्टा घन्टीमा पुरै कालो लागिसकेको छ होइन, त्यो भएर त्यो कालोमा आफ्नो मुख कालो गर्न चाहिँ जान्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
मुकुल ढकालले यही परिस्थितिमा पार्टी रहे, यसरी नै चले, 84मा बहुमत होइन 2 सिट पनि आउँदैन भने यो त सभापतिमाथिको प्रहार होइन।
पक्का हो,
उनीहरू बिचमा के केही द्वन्द्व विवाद भएको छ जस्तो देखिन्छ?
पक्का हो। अहिलेसम्मको हेर्दाखेरि यो नयाँ भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र पुराना पार्टीमा के चाहिँ फरक पाउनुभयो तपाईँले भन्नुहोस् त? के पनि फरक छैन। सत्ताको लागि जोसँग पनि मिलेकै छ, प्रचण्डसँग पनि मिल्यो, शेरबहादुरसँग पनि मिल्यो, यतापट्टि ओलीसँग पनि मिल्यो भनेपछि पुराना सबैसँग मिल्ने होमा हो जोडेकै छ। र मन्त्री पद पनि हामीलाई यही पद चाहिन्छ उही पद चाहिन्छ भनेकै छ होइन। नयाँ केही गरेर देखाउन सकेका छैन होइन। ल केही गरेको छ त? केही छैन भनेपछि सबै पुरानै डर्रा भयो। अब त्यो हिसाबले हो भने साँच्चीकै नयाँ आउँछ, 2 सिट पनि आउँदैन हो। यो चाहिँ सही त्यहाँ फिडब्याक चाहिँ आएको रहेछ है।
महामन्त्री र रवि बिचमा द्वन्द्व जस्तो देख्नुहुन्छ त्यो?
हजुर,
महामन्त्री र रवि बिचमा द्वन्द्वको मात्रै यो अभिव्यक्ति हो या यसभित्र केही सत्यता जस्तो देख्नुहुन्छ, के देख्नुहुन्छ यो? या यो रणनैतिक प्लान हुन सक्यो?
यस्तो हुन्छ क्या, बिग्रेको मान्छेको भत्केको घर जता हेऱ्यो उतै दैलो भन्ने एउटा उखान छ नि होइन। बिग्रेको मान्छेको भत्किया घर जता हेऱ्यो उतै दैलो। अब त्यो पार्टी सबै बिग्रिसकेको छ, त्यसमा यसको उसँग द्वन्द्व, उसको उसँग द्वन्द्व, महामन्त्रीको सभापतिसँग, सभापतिको उपसभापतिसँग होइन, त्यसपछि केन्द्रीय सदस्यसँग। अब यो द्वन्द्व त तपाईँले हेर्दै गर्नुहोस्, 1-1.5 महिना 2 महिनामा अब एकदम छताछुल्लो हुन्छ यिनीहरू, द्वन्द्वै द्वन्द्वबाट सकिने नै हो क्या यो पार्टी। मैले चाहिँ त्यही देखाएको छु।
रवि लामिछाने बाहेक त्यो पार्टीमा धेरै राम्रा मान्छेहरू छन् भन्ने एउटा विचार बोक्ने मान्छेहरू पनि छन्। रविलाई सिद्ध्याएपछि त्यो पार्टी नै सिद्धिन्छ भनेर ठुला राजनीतिक दलहरूले ऊमाथि प्रहार गरेका छन् भन्ने पनि छन्। खास सत्यता चाहिँ के हो?
अब प्रहार त्यो आरोपहरू सत्य हो होइन न्यायालयले भन्छ भने नि मैले होइन, न्यायालयले क्लिन चिट दियो भने त हामीले आरोप लगाइराख्न मिल्दैन होइन। अब त्यो वेट एन्ड सी।
रविले त बारम्बार भनिरहेछन् म निर्दोष छु।
तर अब सबैले निर्दोषै भन्छ आरोप लाग्दाखेरि, त्यो त पक्कै हो होइन। दोषी छु म हो भनेर भन्ने मान्छे कम छ क्या होइन, कमै हुन्छ होइन, पक्कै कम हुन्छ होइन। उहाँ यदि साँच्चीकै क्लिन हो भने उहाँ
रविले टेलिभिजनबाट त्यत्रो मान्छेहरूको उद्धार गरेर त्यति राम्रा कार्यक्रमहरू ल्याएर जनतामा पपुलर भएर आउनुभएको एउटा व्यक्ति, तपाईँलाई चाहिँ के लाग्छ?
पत्रकार र मन्त्रीमा फरक हुँदो रहेछ, पत्रकार र मन्त्रीमा फरक हुँदो रहेछ, यसरी बुझौँ होइन,
रविको पत्रकारिता र अहिले रवि फरक देख्नुभयो?
फरक छ होइन, फरक हुँदो रहेछ नि त होइन। मैले त्यही भन्ने गर्छु नि जहिले पनि। मैले के भन्ने गर्छु भने जस्तो हाम्रो अब अहिले बालेनजीको पनि कतिपय कुरामा जनताले यत्तिकै सबै कुरा हो हो जे जे भन्छ नि, सेलिब्रेटी हुँदा कुनै कलाकार हुँदा उहाँ ऱ्याप गाउँदाखेरि फेमस रहेछ होइन, सेलिब्रेटी अलग चिज हो, मेयर भनेको अलग चिज हो, त्यो मेयर भनेको एउटा नेतृत्व हो, त्यसमा सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ होइन। सपोज राजेश हमाल होइन, राजेश हमालजी चाहिँ अहिले सेलिब्रेटी हो, उहाँले नराम्रै फिल्म बनाए पनि हामीले उहाँलाई राम्रै भन्छौँ होइन, उहाँको फिल्म नचले पनि हामीलाई फरक पर्दैन। तर उहाँ भोलि चुनावमा आउनुभयो र मन्त्री बन्नुभयो, सांसद बन्नुभयो भने राम्रो कुरालाई राम्रो, नराम्रो नराम्रो भन्छ, त्यतिखेर उहाँ सेलिब्रेटी होइन, त्यतिखेर नेता भइसकेको हुन्छ कि, एउटा पदमा बसेको जिम्मेवार व्यक्ति भइसकेको हुन्छ कि होइन। यो चिजमा लिनु पऱ्यो। अब रवि पनि त्यो पत्रकार भनेको अलग चिज हो, त्यो सेलिब्रेटी हो, अहिले होइन, उहाँ एउटा देशको जिम्मेदार पदमा भइसकेपछि उहाँले त्यत्रो आरोप लगाइसकेपछि यदि उहाँ साँच्चीकै स्वच्छ र साँच्चीकै विधि सम्मत चल्ने होइन, रुल अफ लमा चल्ने, अलिकति होइन नौलो देखाउने हो भने ओके क्लिन भनेर दिनु पर्थ्यो। जस्तो पटक पटक हाम्रो राजनीतिमा केशरबहादुर विष्टको नाम निक्लिन्छ नि, थाहा छ है। केशरबहादुर विष्टले रङ्गशाला काण्डमा शिक्षा तथा खेलकुद मन्त्री थियो त्यो बेलामा होइन, उहाँले सर्लक्कै राजीनामा दिनुभयो। उहाँको गल्ती त केही पनि थिएन। पाले के थियो भन्दा पानी परेर नलागेर पाले चाहिँ गएर कता गएर होटलमा चिया खाएर बस्दैछ ताला मारेर होइन। पाले एउटाको गल्तीले त्यो घटना घट्दाखेरि उहाँले होइन एउटा के त भन्दा यसको मुख्य जिम्मेदारी मेरो पनि हो भनेर राजीनामा दिनुभयो भने दिनुपर्ने जरुरत थिएन नि त होइन। कुनै आरोप पनि लागेको थिएन, कसैले राजीनामा पनि मागेको थिएन, जनताले कसैले मागेको थिएन, तर सर्लक्कै उहाँले त्यस्तो दुःख घडी होइन भनेर जनतालाई मलम भए पनि लाग्यो नि त होइन। जसको मृत्यु भएकाहरूलाई के लाग्यो भने ओहो गल्ती रियलाइज गरे है, मन्त्रीले गल्ती रियलाइज भयो भनेपछि त्यो पालेहरूलाई कारवाही भयो भएन अब आफ्नो ठाउँमा छ होइन, हुनुपर्ने थियो, मन्त्री नै राजीनामा दिएपछि होइन। भनेपछि त्यति केसमा राजीनामा दिएको थियो त्यो पञ्चायत कालमा यार, राजाको कालमा होइन। भने अहिले आएर यत्रो आरोप यस्तो लाग्दा र त्यसमाथि पनि उहाँलाई आरोप लागेकोमा मलाई कुनै दुःख छैन, म उहाँलाई आरोपी दोषी भन्दिनँ, तर आधी जनसङ्ख्या नै अहिले सहकारीबाट पीडित छ कि। मेन समस्या यहाँनिर छ कि हेर्नुहोस् त, आधी जनसङ्ख्या आफ्नै पैसा औषधि उपचार गर्न समेत नपाएर होइन, आफ्नै पैसा औषधि उपचार गर्नलाई समेत जम्मा गरेको होइन, निक्षेप रकम नपाएर मान्छेहरू मर्न परिरहेछ। हरेक दिन मलाई कति फोन आउँछ कि लौ न भन्छ, मैले के गर्न सकिरहेको छैन। अब मैले चिन्ने भनेको प्रदेश सांसद, बागमती प्रदेशको सांसद होइन शैलेन्द्र बज्राचार्य, उसलाई फोन गर्छु, यो गर्छु, गरिरहेको छु, गरिरहेको छु दाइ भन्छ, यस्तो हुन्छ, यो छ अवस्था होइन। अब सङ्घको भूमि तथा होइन सहकारी मन्त्रीले पनि खासै ध्यान दिएको छैन होइन। भनेपछि यस्तो बेलामा आधीभन्दा बढी जनसङ्ख्या पिरो लेभलमा उहाँले त छानबिनलाई ल अगाडि बढाउनु पर्छ, यो के भन्दा मेरो मात्र कुरा भएन, आधीभन्दा बढी जनता दुःख पाएको छ, यस्तो बेलामा म मन्त्री खान्न, ल यसलाई चाँडै टुङ्गाउनु लाउनु पऱ्यो भनेर उहाँले प्रेसर दिनुपर्ने दिएको भए 84 could be different होइन। त्यो भएर नदिएको हिसाबले उहाँ गलत हो, नदिएको हिसाबले उहाँ गलत हो।
रवि लामिछानेले गिरबन्धु, पतञ्जलि लगायतका सबै फाइलहरू खुल्छ, यसको लागि छुट्टै समिति बनाउनु पर्यो भने बन्छ, मलाई केही समय काम गर्न दिनुहोस् भन्दा उनको कामलाई हेरेर वेट एन्ड सी गर्न सकिन्न चाहिँ।
होइन, उहाँको अब यस्तो, उहाँको पहिला चाहिँ के त भन्दा मलाई काम गर्ने टाइम दिइएन भन्यो, ल जनताले फेरि हेरौँ त हेरौँ एकचोटि यसलाई दिएर हेरौँ, यसले साँच्चीको साँचो बोल्या हो कि झुटो हो, ल साँच्चै बोल्यो होला भनेर विश्वास गर्यो होइन, फेरि जिताएर ल्यायो। अब यो बाघ आयो बाघ आयो भनेको कथा जस्तो हुन्छ हेर्नुहोस्। अब साँच्चीकै बाघ आउँदाखेरि चाहिँ कोही पनि सहयोग गर्न नआए जस्तै उहाँलाई अब साँच्चीकै उहाँले राम्रो गर्छु भन्दा नि उहाँले भोट नपाउने अवस्था होला है। यसरी ढाँट्दै गर्दाखेरि काम गर्न के सायद हेर्न पर्छ होइन, सायद हेर्न पर्दैन, सायद हेर्न पर्दैन होइन। आजै राति नै खोले पनि हुन्छ,
यत्रो वर्षसम्म बिग्रेको देश 100 दिनमा त बन्दैन होला नि त।
होइन आजै राति, ए बाबा एउटा त गरेर देखाउन, आजै राति खोले पनि हुन्छ नि होइन, होइन र आजै राति खोले पनि त हुन्छ नि। त्यो सायद हेरेर बस्न पर्दैन होइन। सायद हेरेर बस्नु भनेकै त्यहाँ केही न केही कुछ त काला है, कुछ त काला है होइन।
घन्टी कालो भए चाहिँ केही कालो छ।
घन्टी पनि कालो भएको छ र उहाँहरूको नीति होइन, उहाँहरूको नियत पनि कालो भएको शङ्का छ मलाई।
हिजो राति जुन मुकुल ढकालको आक्रोश, असन्तुष्टि, प्रतिवेदन जे भनौँ त्यसलाई, यो कतै पार्टी फुटको बीजारोपण हो भनेर पनि कतिपयले भनिरहेछन्। त्यस्तो हुन सक्ने सम्भावना छ? रास्वपा फुट्न सक्ने सम्भावना त्यस्तो देख्नुहुन्छ?
यस्तो छ कि नेपालमा पार्टी फुट्ने पुरानो रोग हो, यो पनि नयाँ नाम दिइएको पुरानो पार्टी रहेछ, त्यसैले यसलाई यो रोग लाग्न सक्छ। यो रोगले अछुतो रहँदैन, किन भन्दा यसमा भएका व्यक्तिहरूको मानसिकता नै त्यही रहेछ कि पुरानै नेताहरूको जस्तै मानसिकता रहेछ। त्यो त हामीले देखिसक्यौँ छर्लङ्ग, त्यही भएर त्यो हुनसक्छ, त्यसलाई नकार्न सकिँदैन।
बालेन शाहको जुन काम छ, क्रियाकलाप छ, यसमा राष्ट्रिय राजनीतिका शीर्ष नेताहरूको पनि अवरोध जस्तो देखिन्छ काम गर्ने शैलीमा, वडाध्यक्ष वडा सदस्यहरूको पनि असहयोग जस्तो देखिन्छ।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ कि अब एउटा चाहिँ अलिकति त पार्टीको भएर पनि होला, त्यसैले के भन्छु भने यो ऐन नियम नै संशोधन गरेर होइन स्थानीय सरकारलाई चाहिँ नि पार्टीविहीन दलविहीन बनाउनु पर्यो। अहिले सङ्घीयताको विरोध आएको पनि यही हो। घर घरमा सिंहदरबार भनेर भन्दै गर्दाखेरि झन् गाह्रो भएको छ गाउँतिर त। झन् के भएको छ भने त्यो पालिकाहरू बनाउँदाखेरि के नगरपालिका बनाउँदाखेरि गाउँपालिकालाई नगरपालिका बनाउँदाखेरि धेरैवटा पालिकाहरू जोडेर होइन झन् कम वडा पनि ठुल्ठुलो बनाएर कम वडा राख्दाखेरि पहिलाका गाविसहरूलाई हटाउँदाखेरि सेवा लिन मान्छेहरू चाहिँ नि पहिला 1 घन्टा हिँडे पुग्थ्यो भने आजभोलि 4 घन्टा हिँड्नु पर्ने भएको छ कि गाउँतिर। त्यो त गलत भएको छ। भन्दाखेरि घर घरमा सिंहदरबार भन्ने, तर पहिला 1 घन्टा हिँडेर पुग्ने वडा अहिले 4 घन्टा हिँड्नु पर्ने अवस्था भएको छ गाउँमा। अनि त्यसले त जनतामा के भन्दा वितृष्णा आयो, बुझ्नु भएन। त्यसैले पार्टीविहीन स्थानीय सरकारलाई पार्टीविहीन बनाएर सङ्घ र प्रदेशलाई चाहिँ नि पार्टीगत राखेर होइन, किन त्यहाँ समानुपातिक भोट पनि छ, यो छ। अब यो स्थानीय तहमा त पार्टीले भोट पाउने होइन, समानुपातिक भोट त छैन त्यहाँ। भनेपछि यसलाई चाहिँ प्रत्यक्ष निर्वाचित के स्वतन्त्र प्रत्यक्ष व्यक्ति लड्ने हिसाबले पार्टीविहीन बनाउनु पर्ने छ एउटा चाहिँ। त्यो पार्टीविहीन नभएर पनि अलिकति समस्या आएको छ होइन। र अब के भन्दा उहाँहरूको मानसिकता वडा अध्यक्ष वडा सदस्यहरूको पुरानो पनि छ, त्यो अलग कुरा भयो। र अर्को अलिकति चाहिँ मैले बालेनमा पनि कमजोरी के देखाएको छु भने उहाँले वडा अध्यक्षहरूले भेट्न खोज्दाखेरि भेट्न चाहिँ पर्छ है। Is not celebrity, उहाँले आफूलाई सेलिब्रेटी ठान्नु हुँदैन, त्यो ठान्यो भने उहाँको लागि पनि घातक हुन्छ है। त्यो किन कालो घन्टी भने जस्तै होला है। किन भन्दा उहाँले आफूलाई सेलिब्रेटी ठान्नुभयो, त्यही अनुसारको बिहेभ गर्दै जानुभयो भने उहाँलाई घाटा लाग्न सक्छ। जय जयकार मान्छेले गर्छ तर पछाडि तुरुन्तै गाली पनि गरेर हुन्छ र आज जय जयकार गर्नेले भोलि नै गाली गर्न सक्छ है। त्यसैले उहाँले आफूलाई सेलिब्रेटी नठानिकन आफू एउटा मेयर, 32 वडाको मेयर हो र 32 वडाका जनताले भोट दिएका छन् होइन भन्ने सोचेर ती वडा अध्यक्ष पनि त्यही जनताकै भोटबाट आएको हो है भन्ने कुरा चाहिँ बिर्सिन चाहिँ हुँदैन है मेयरज्यूले।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
हस्, धन्यवाद।